गुल्मेली अनलाइन टिभीलाई निहालेर बस्नुभएका सम्पूर्ण सज्जनवृन्द, श्रद्धालु भक्तजन र आध्यात्मिक मनहरूमा म पण्डित विदुर आचार्यको तर्फबाट नमो नारायण। हाम्रो यस गुल्मेली अनलाइन टिभीले नित्य रूपमा श्री स्वस्थानी माता व्रत कथा लिएर उपस्थित भइसकेका छौँ र हजुरहरू पनि उपस्थित भइसक्नु भएको छ। र हामीले आज श्री स्वस्थानी माता व्रत कथाको अन्तिम अध्यायमा रहेका छौँ र आज हामी अन्तिम अध्याय श्रवण गरी अन्य बाहिरी कुराहरू पनि श्रवण गर्नेछौँ। धर्ममा कसरी अगाडि बढ्ने र विद्याको महिमा कतिको अपरम्पार छ र हाम्रो यस कान के को लागि बनेको र हाम्रो यो हात के को लागि बनेको भन्ने कुराहरू पनि आज श्रवण गर्नेछौँ। हजुरहरू बीच मैले प्रस्तुत गर्नेछु। धनमा यदि अगाडि बढ्नु छ भने के गर्ने र विद्यामा अगाडि बढ्नु छ भने के गर्ने भन्ने प्रसङ्गहरू स्वस्थानी माता व्रत कथा सकिएपछि हजुरहरू बीच मैले प्रस्तुत गर्नेछु। अनिवार्य रूपमा हजुरहरूले के कस्तो लागिरहेको छ हाम्रो यस गुल्मेली अनलाइन टिभीबाट प्रस्तुत भएका कार्यक्रमहरू हजुरहरूले कमेन्टमा भनिदिनुहोला र प्रतिक्रियाहरू दिँदै जानुहोला। जब हामी दुई बीचको सम्बन्ध राम्रो हुँदै गयो भने हाम्रो गुल्मेली अनलाइन टिभीले अन्य अन्य कार्यक्रमहरू पनि लिएर आउनेछ। जब हाम्रो नङ छ र छाला छ भने एउटा सफल औँलो बन्न पुग्दछ र सफल औँलोलाई नेतृत्व र प्रतिनिधित्व गर्ने हातको काम हुन्छ भन्दै हजुरहरू बीच आज मैले अनेकौं कुराहरू लिएर आएको छु। स्वस्थानी माता व्रत कथा समाप्ति हुँदा बित्तिकै मैले बाहिरी कुरा ज्ञानहरू हजुरहरू बीच प्रस्तुत गर्नेछु। हामीले विद्यामा अगाडि बढ्नको लागि के गर्नुपर्छ र के के कुराहरू छोडेर हामी स्वस्थानी माता व्रत कथाबाट मुक्ति हुन्छौँ र हामीलाई अन्य अन्य रोगहरूले छुँदैन भन्ने कुराहरू सबै हजुरहरू बीच प्रस्तुत गर्नेछु। श्री स्वस्थानी माता व्रत कथा सुन्नाले आफ्ना मनमा भएका नराम्रा नकारात्मक सोचहरू हट्दै जान्छन् र आफ्ना घरमा भूत प्रेत इत्यादिले डराउन दिने अन्य अन्य कारणले घरमा समस्या घरेसी समस्या छन् भने पनि तिनी हटेर जानेछन् भनेर श्री स्वस्थानी माता व्रत कथामा उल्था गरिएको पनि हजुरहरूबीच श्रवण गराइसकेको छु। र यदि हजुरहरू गुल्मेली अनलाइन टिभीसँग जोडिनु भएको छैन भने लाइक गरेर जोडिनुहोला र यस भिडियोलाई सबै सामु बीच प्रस्तुत गराउनको लागि अर्थात् पुर्याउनको लागि सहयोग गरिदिनुहोला भन्दै आजको अन्तिम दिनको मङ्गलाचारणमा हामी प्रस्तुत गर्दछौँ र अगाडि बढ्न चाहन्छौँ। सबैजना श्रद्धालु भक्तजन र आध्यात्मिक मनहरूमा मेरो तर्फबाट पुनः नमन गर्दै सबैजनाले हातमा फुल लिगी श्री स्वस्थानी मातालाई सम्झी हामी मङ्गलाचरण श्रवण गर्दछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधर रुद्राक्षमालाधर वाग्देवी पदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्या प्रसादवक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए स्वस्थानी माताको जय होस्। सम्पूर्ण उपस्थित आध्यात्मिक मनहरूको जय होस्। सम्पूर्ण श्रद्धालु भक्तजनहरूको जय होस्। अब हामी कथा श्रवणमा एकचित्त भएर कथा सुन्नेछौँ र कथा सकिएपछि आज मैले अन्य कुराहरू पनि हजुरहरूबीच जानकारी गराउँछु भनेर हजुरहरूलाई पहिले नै भनिसकेको छु। आज विद्याको महिमाको बारेमा र धन सम्पत्तिलाई कसरी जोगाउने, कसरी बढाउने, अगाडि हामी कस्तो हुनुपर्दछ, हाम्रो यो कान के को लागि बनेको र यो हाम्रो हात के को लागि भनेको प्रसङ्गहरू हजुरबीच प्रस्तुत गर्नेछु भन्दै म श्री स्वस्थानी माता व्रत कथामा उपस्थित भई अगाडि बढाउन चाहन्छु। आज हामी अन्तिम अध्यायमा रहेका छौँ। संस्कृतमा 31औं अध्यायलाई एकत्रिंशोध्याय भनिन्छ। ओम श्री स्वस्थानी मातृभ्यो नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँ उपरान्त यस्ता वचन आफ्नी बुहारी चन्द्रवती रानीले भनेको सुनि गोमा रानी खुसी हुँदै हे स्वस्थानी परमेश्वरी भनी मनले सम्झँदै बुहारी चन्द्रवती रानी छेउ भन्दछिन्, हे बुहारी, त्यस्तो अवस्थामा परेर पनि तिमी ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरो कुरा पनि सुन। तिम्रो स्वामी नवराज आफ्ना पिताको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा कोही नहुनाले मैले धागो काटी ढिकी जातो गरी दुःखको दिन बिताइरहेकी थिएँ। त्यस्तैमा एक दिन सप्त ऋषिहरू आएर मैले दुःख पाएको देखि बुझी बडो दया गरेर, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रत विधि बताए, उपदेश दिए। ऋषिहरूलाई आतिथ्य सत्कार गर्न घरमा केही थिएन। चर्खामा रहेको धागोको लरिया लिएर पान लिन भनी बराईको घर गए। अनि आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेको पिरुका मुनि सातवटा सुनका कौडी छाडेर गएका रहेछन्। त्यो मैले फेला पारे। त्यही द्रव्यले सम्पूर्ण सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक व्रत आरम्भ गरे। माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा पूर्ण गरी प्रसाद झिकेर मेरो पुत्रलाई भनी छुट्याएर राखे। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भएर रहेकी थिएँ। रातमा तिम्रो पति नवराज आएर बोलायो। मैले सुनेर बोलाएर भित्र लगी खाना पिउन दिएँ।
अनि तेरा पिताको के खबर छ भनेर सोधे। तिम्रो स्वामीले आफ्ना पिता भिक्षा माग्न गएका गंगाका तीरमा पुगेर नित्य पूजा गर्न फूल टिप्न लाग्दा रुखको हाँगो भाँचिएर लडी स्वर्गलोक गएको र दशगात्रादि गरी आएको सबै वृत्तान्त भनेपछि मैले नाना तरहको अलाप विलाप गरेर शोक गर्न लागे। तिम्रो स्वामी नवराजले शोक नगर्नुहोस् भनेर नाना तरहले बुझाएर हे माता, आज यस बेलासम्म नसुतेर किन बसिरहनु भएको हो भनी सोध्यो। हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको हो, उनै ईश्वरीलाई सम्झेर जागा भइरहेकी छु भने। उज्यालो भएपछि तिम्रो पति नवराज स्नान गर्न गंगामा गएर गंगादेखि हरिहर प्रत्यक्ष भएर हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखेर हामी सन्तोष हुन गयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आएस तँलाई अभिषेक गर्न लगाउला, राजा होइजालास् भनेर वरदान दिएर हरिहर अन्तर्धाम भएछन्। अन्तर्धाम भनेको विलाप हराउनु भएछ। तिम्रो स्वामीले सबै वृत्तान्त मसित आएर भने। यस्तो हर्षका कुरा सुनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएर हरिहरका आज्ञाले लावण्य देशको राजा भए भनी आशिष दिएर लावण्य देश जाने आज्ञा दिए। आज उनै ईश्वरका कृपाले यो ऐश्वर्य पाई सुखी भएका छौँ। अब हामी बाँचुन्जेल सधैँ निरन्तरता रूपमा श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुखभोग गरी परलोकमा मरेपछि मोक्षको गति प्राप्त होला भन्ने आशिष दिएर अरू उपदेश दिन लागिन्। जस्तो सूर्य छिपेको दिन चन्द्रमा नभएको रात उज्यालो र राम्रो हुँदैन, त्यस्तै मनुष्यको पनि असल शील स्वभाव भएकी स्त्री नभए घर चल्दैन। जसरी सूर्य छिपेको र चन्द्रमा नभएको रात उज्यालो हुँदैन, त्यसै गरी असल स्वभावको र स्त्री नभएको घर त्यति राम्रो हुँदैन भनेर श्री स्वस्थानी मातामा प्रस्तुत गरिएको छ। र मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदी बहिनीहरू परम्पर मिली मेरो पुत्र नवराजको सेवा गरी राज्य लक्ष्मीको आदर गरेर रहे भनेर चन्द्रवती रानी र लावण्यवती रानीलाई सम्पूर्ण ढुकुटीको साँचो सुम्पिदिन्। हे अगस्त मुनि, त्यहाँ उपरान्त चन्द्रवती रानी र लावण्यवती रानी दुवैले हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनेर सासु गोमा रानीका पाउमा परेर दण्डवत गरी सदैव श्री स्वस्थानी परमेश्वरीलाई सम्झी उनैको भक्तिमा श्रद्धा बढाई नवराज राजाको सेवा गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त मुनि, जसले एकचित्त भएर श्रद्धापूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला अथवा कथा भक्तिपूर्वक सुन्ला अथवा उनको महिमा महात्म्य लेखाएर घरमा राख्ला, त्यसको घरमा दरिद्रले बास पाउने छैन, नवग्रह सदैव रहनेछन्, अकाल मृत्यु पनि हुने छैन, भूत प्रेत पिशाच डाकिनी साकिनीको भय हुने छैन, फेरि त्रिदोष चोर आदिले पनि दुःख दिने छैनन्। ब्रह्महत्यादि पाप नाश भएर यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्त गर्नेछ भनेर स्कन्द कुमारले अगस्त ऋषिलाई बताएको कथा यहाँ पनि यथामति वर्णन गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां गोमकृतः स्वस्थानी व्रत वृत्तान्त वर्णनं नाम एकत्रिंशोध्याय सम्पूर्णः। हरये नमः। बोलिए स्वस्थानी माताको।